विजय गराउन फाइदा रहेछ। त्यति भएपछि त एमालेका कमरेडहरूलाई हो कमरेड ल है बुझ्यो नि, बेलका पनि गयो, त्रियुगा पनि गयो, मधेस पनि गयो, 84मा त काङ्ग्रेसले नि बहुमत ल्याउला जस्तो छ, एमालेलाई नयाँ तरिकाले हाँकौँ, प्रधानमन्त्रीजी राम्रोसँग काम गरौँ। देशका लागि नै एउटा राम्रो सन्देश के हुन्छ भने प्रधानमन्त्रीलाई पनि राम्रो काम गर्नलाई दबाब दिनका लागि पनि यो निर्वाचनमा बहुसंख्यक ठाउँमा काङ्ग्रेस पार्टीले जित्न जरुरी छ। र मैले तपाईँहरूलाई जानकारी गराउँ, काङ्ग्रेस अहिले मधेसका जति ठाउँमा गए प्राय सबै ठाउँको अधिकांश ठाउँको अहिले चुनाव जित्दै गरेको हामीले अवस्था पाएको छौँ। हेटौँडामा काङ्ग्रेसको उम्मेदवार त्यहाँ अघिल्लोचोटि हारेको, त्यहाँ जित्दै गरेको हामीले सन्देश पाएका छौँ, त्यहाँ अवस्था बुझेका छौँ। अहिले तपाईँहरूलाई भन्दै गर्दाखेरि हाम्रो मुख्य प्रतिस्पर्धी दल निश्चय नै नेकपा एमाले, तर एमाले पार्टीको र हाम्रो बिचको प्रतिस्पर्धाको एउटा फरक अवस्था के छ भने ल हेर्नुहोस् त, ओखलढुङ्गातिर गएर समाचार सुनेर हेर्नुहोस् त, चुनाव पर्खिनै परेन, रूप चुनाव चिन्ह लिएको काङ्ग्रेसको उम्मेदवार ओखलढुङ्गाको जिल्ला समन्वय समितिको प्रमुख पदमा निर्वाचित भएर बसिसक्नुभयो। 16 गते कुर्नै नपर्ने भयो, उहाँ विजय भइसक्नुभयो निर्विरोध। कैलालीमा जिल्ला समन्वय समितिको प्रमुखमा टीका कुमारी चौधरी एउटा युवा मान्छे विजय भएर बसिसक्नुभयो। अहिले सबैतिर हामी राम्रोसँग सम्पर्कमा मुभमा लागिसकेका छौँ। र मेरो यहाँका साथीहरूलाई विशेष रूपमा अनुरोध छ, नवराजी त नेता भइसक्नु, हिजो शिक्षक भएर काम गरेको मान्छे, मैले उहाँको बारेमा पहिला पनि सुनेको थिएँ, पढाउँदा पनि राम्रोसँग सरलाई भोट दिने भनेर भन्दै गरेका कतिपय युवाहरूसँगको साथीहरूले सुनाउनु भएको, मेरो छोरालाई मेरो छोरीलाई पढाएको भनेर पनि माया गर्ने आमाहरू बुबाहरू धेरै हुनुहुन्छ। एउटा शिक्षक भएर इमान्दारितापूर्वक हिजो कक्षा कोठामा चक डस्टर गरेको मान्छे 2-2.5 वर्षको बिचमा यहाँनिर पक्कै पनि गाउँ बुझेको मान्छे, समाज बुझेको मान्छे, मान्छेलाई बुझेको मान्छे भइसकेपछि काम गर्ने कुरो सजिलो हुन्छ। उहाँ त तपाईँको नेता भइसक्नुभयो। एकछिनलाई भने एकैछिनलाई सोच्नु ल हारियो अरे, हारे पनि त हारेको पनि मान्छे त नेतै हुन्छ नि भोलिलाई। तर व्यक्तिगत रूपमा उहाँ हार्ने कुरो होइन, जित्न त जितिँदैछ, तर सोच्नुपर्ने नवराज बस्नेतले होइन है, बाँकी सोच्नुपर्ने बाँकी नेताहरूले हो। उहाँको त यही 2.5 वर्ष हो, यो 2.5 वर्ष उहाँलाई जित्न दिनुहोस्, आउँदोचोटि अर्को को साथी उम्मेदवार बन्ने हो वडाध्यक्षको लागि उहाँ नै बन्नुपर्छ भन्ने छैन। मैले तपाईँहरूलाई यो दोहोऱ्याएर भन्न चाहन्छु, काङ्ग्रेस पार्टीको महामन्त्री हुँ, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट स्थानीय निर्वाचनको संयोजन गर्ने मेरो संयोजकको जिम्मेवारी हो। हामीले भनेका छौँ उपनिर्वाचन भएका ठाउँमा अधिकांश ठाउँमा जितिसकेका साथीहरू नै ले कम प्राथमिकता पाउँछन्। यो 2.5 वर्षको कुर्सी हो उहाँका लागि, त्यसपछि को लड्न चाहेको को बन्न चाहेको उसको लागि ढोका खुला हुन्छ। 2.5 वर्षका लागि हामीले पुरा भरोसा नवराजीलाई गर्नेछौँ। त अहिले यो चुनावमा चाहिँ उहाँले जितेर गएर जित्दै गर्दाखेरि त्यसले के हुन्छ, यहाँ मेयर लड्ने कोही साथी हुनु होला, मनमा सोच्नुहोस्, गोजी मेसो हात हाल्नुहोस्, बिचरा एउटा उम्मेदवारले मात्रै कताबाट खर्च सबै पुर्याउने होला। ए आउँदो साल 2.5 वर्षपछि मेयरका लागि त्यो सबै कुद्नुपर्ने, अनि खर्च चाहिँ कसले हाल्ने भन्दा नवराज बस्नेतले मात्रै हाल्नुपर्ने। सानोतिनो खर्च मितव्ययिताभित्र बसेर, अनुशासनभित्र बसेर अनावश्यक खर्च नगरेर गर्नुपर्ने। विजय र्याली हुँदै गर्दा अगाडि अगाडि कुद्नुपर्ने, अबिर लाउनु पर्ने, अनि अलिकति यसो हालेको थियो खर्च भन्दा त्यो त उम्मेदवारको काम पाइँदैन भन्न, भिडेर लाग्नु पर्यो, दुई पैसा सबैले हाल्नु पर्यो, थोरै थोरै पैसा पनि उम्मेदवारलाई सघाउनु पर्यो। अनि यो वडामा पहिलाको साबिकको कतिवटा कुन कुन ठाउँ छ? 9वटा, 4वटा, कुन कुन ठाउँ भन्नु त?
1 4 3 9। 4 3 9।
1 4 3 9। ओके, बस पहिलाको चाहिँ 1 4 3 9, 1 को 4 को 3 को 9 को साथी 1 4 3 9 होइन। अब 1 को 4 को 3 को र 9 को चारैवटा पुरानो भूगोलको साथीहरूलाई मेरो विशेष आग्रह छ, यो पुरानो वडा होइन। अब तपाईँहरूले एमालेलाई जित्ने हो, अर्को पार्टीलाई जित्ने हो, तर पहिला अब एक आपसलाई जित्नु पर्यो। 1 को 4 को 9 को यी बाकसहरू पनि मिलाएर गन्ने बेलामा सहमतिपूर्वक अलग अलग गर्न सकिन्छ। अब भोट ल्याउने बेलामा चाहिँ 4ले धेरै भोट ल्याएर भरे चुनाव जित्न बल पुर्याउलाले, या 9ले या 1ले, या अर्को 1 4 9 3 3ले, अनि विजय जुलुसमा चाहिँ अघि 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 अर्को ठाउँको हिँडिरहेछ। यो चारवटा वार्डकाले एकदम कम्पिटिसन गरेर काम गर्नु पर्यो। आज यो काङ्ग्रेसको यो हाम्रो कोट सभा सार्वजनिकली भन्दैछौँ, अरूले पनि सुन्दै हुनुहुन्छ, तर काङ्ग्रेस जनको प्रतिस्पर्धा हुनु पर्यो एक आपसमा। एकले भन्नु पर्यो 4ले भन्दा बढी भोट ल्याउँछु, 4ले भन्नु पर्यो 9ले भन्दा बढी ल्याउँछु, 9ले भन्नु पर्यो 3 भन्दा बढी ल्याउँछु भनेर। अनि हजुर हजुर
पहिले पनि 9 नै थियो, अहिले
9 त्यो जोडेर भएको हो नि त हो। अब भरे चाहिँ 1 को भनिएको पुरानो साबित त्यही होइन त दाइ, चारवटा वार्ड त्यही होइन पुरानो हो। अब 1 को एकछिनलाई सोच्नुभयो चुनाव चाहिँ जित्यो, तर एकमा चाहिँ बाकस गन्दै गर्दा चाहिँ एकमा चाहिँ पछि पर्यो, अनि विजय जुलुसमा अघि अघि, किन भन्दा अरू वार्ड अरूतिरकाले बल गरेर त्यसलाई चाहिँ पक्रेर समातेर चुनावको बेला विजय र्यालीबाट ओइ त एकको चाहिँ पछाडि बस त, हामी विजय ल्याउ भोट ल्याउने, हामी बढी ल्याउने, त अघि लाग्ने, त पछि बस। तपाईँहरूले यो भन्नुपर्छ, किनभने मैले सार्वजनिक रूपमा खुला नै आग्रह गरेको यो काङ्ग्रेसको एउटा ऊर्जाका साथ तपाईँहरूले प्रतिस्पर्धाका साथ काम गर्नुहोस्, एकदम भिडेर लाग्नुहोस्। कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, अहिले मलाई बुवाले देखाउँदै हुनुहुन्छ, यहाँ रुख खोप्नु भएको छ, उहिले जमाना के मन्त्री बन्ने कहिले, सांसद बन्ने कहिले, सबै मान्छे मन्त्री सबै मान्छे सांसद बन्छ भने आत्मसन्तोष आफ्नो समाजको काम भइरहेको छ। हिजो सदरमुकाम गएर कलेज पढ्ने बाबुआमाको छोराछोरी आज रामपुरमा +2 पढ्ने अवस्था बनेको छ। त्यो नीति कसले लियो? आज यही बाटो बनिराखेर नाम मदन भण्डारीको नाममा एउटा सम्मानित एउटा नेताको नाममा पछि एमालेको सरकार भएको बेला राखियो, तर यो बाटोको परिकल्पना गरेर सुरुवात काङ्ग्रेसले नै गरेको छ। यहीँबाट धरान जाँदै गर्दाखेरिको जमाना सम्झिनुहोस् त, अहिले धरान सर्रै घोपा जानु पर्यो भने पुग्ने बाटो सम्झिनुहोस् त, हिजोभन्दा कति फरक भएको छ। त्यसैले यो देशमा सबै कुरो भएको छ भन्ने होइन, धेरै कुरा गर्न बाँकी छ। अहिले हामी यहाँ बोल्दै गर्दा कति बेला मन होला नि यहाँनिर चुनावमा आउन पाए हुन्थ्यो भनेर साउदीमा, कतारमा, मलेसियामा बसेर काम गरिरहेका युवाहरू पनि छन्। देश रोजगारीको पर्याप्त अवसर बनाउन सकिएको छैन, तर हिजोभन्दा केही न केही काम, बिजुली अलिकति बलेको छ, बाटो अलिकति भएको छ, +2 अलिकति आएको छ, अस्पतालको केही नगरको अस्पतालको अलिकति अवस्था बनेको छ, एम्बुलेन्स कुद्न सक्ने ठाउँ बन्दैछ, धुले बाटोहरू बिस्तारै कालो पत्रै हुँदैछ। हामीले गर्ने काम खानेपानीको काम अझै गर्न बाँकी छ, थुप्रै काम गर्न बाँकी छ। कतिपय मान्छेले के भन्छन् भन्दाखेरि भने यो देश सतीको श्राप परेको देश हो, बन्दैन भन्छन्। गाउँमा बाटो आयो भन्दा आयो, देश चाहिँ के हुन्छ भन्दा बन्दैन भन्छन्। गाउँमा बिजुली थिएन, बिजुली आयो भन्दा आयो, अनि देश चाहिँ के हुन्छ भन्दा देश बन्दैन भन्छन्। हातमा मोबाइल थिएन, हातमा मोबाइल आयो भन्दा आयो, देश के हुन्छ भन्दा देश बन्दैन भन्छन्। गाउँमा +2 थिएन, पढ्न पाइँदैन थियो, टाढा सदरमुकाम काठमाडौँ जानु पर्थ्यो, अहिले गाउँमा +2 आयो, छोराछोरी पढ्न पाउँदैछन् होइन, पाउँदैछन्, देश के हुन्छ भनौँ देश बन्दैन भन्छन्। देश बन्ने भनेको चाहिँ के हो? यो सबै कुरा प्रगति गर्दै जानु देश बन्नु होइन र? त्यसैले सतीको श्राप परेको देश होइन यो, नेपालीहरू वीर गोर्खालीको मेहनत गरेको सगरमाथाको फेदीमा यो रहेको देश सतीको श्राप परेको देश होइन। यो केही काम भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, बनाउने हो, हाम्रो जीवनकालमा नेपाललाई सुन्दर बनाउने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो नेपाल भन्ने कुरा हामीले नागरिक पङ्क्तिमा बुझाउनुपर्छ। मानिसलाई विश्वासमा गाँस्नुपर्छ, प्रेममा गाँस्नुपर्छ, द्वन्द्वमा होइन। हामीले कसैलाई गाली गरिरहन जरुरी छैन, कसैलाई हामीले आलोचना गरिरहन जरुरी छैन, कसैले कसैलाई दबाउन जरुरी छैन। सबै पार्टीलाई गाँस्ने हो। काङ्ग्रेस जिम्मेवार हो, काङ्ग्रेस ठुलो दल हो, पाको दल हो। चुनाव जितेर कहिले प्रधानमन्त्री होला, कहिले विपक्षमा होला, ठुलो कुरो होइन। तर काङ्ग्रेस एउटा पाको दल, जिम्मेवार दल भएको नाताले सिङ्गो समाजलाई, सबै दललाई गाँसेर संयमित भएर सहेर एउटा परिवार चलाउँदा अभिभावकले कति सहेको हुन्छ, कति गाह्रो परेको हुन्छ परिवारमा, त्यो सबै समन्वय गर्न सक्ने तागत काङ्ग्रेस पार्टी हो। त्यसैले यही म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अहिले काङ्ग्रेसले संसदमा हिजो हेर्नुहोस् त, दह्रोसँग अडान लिएको कारण आज के सहकारी ठगीको सन्दर्भको छानबिन समिति बन्यो। किन काङ्ग्रेसले घेरेको हो संसदमा भन्ने, तर त्यो छानबिन समिति नबनेको भए 40वटा सहकारीको मात्रै छानबिन गर्दाखेरि 87 अरब घोटाला पत्ता लाग्यो। त्यो पत्ता लाग्थ्यो? त्यो 87 अरब घोटाला पत्ता लगाउनलाई काङ्ग्रेस पार्टी होइन जसले अडान लिएर बनेको। जुत्ता सिलाएर बस्ने मान्छेको पैसा सहकारीमा फसेको छ, मकै पोलेर बेच्न बसेको मान्छेको पैसा सहकारीमा फसेको छ। बुटवलमा एउटा चोकमा टोयलेट छ, ठुलो टोयलेट, त्यो टोयलेट सफा गर्न बसेकी एकजना दिदीको नाम हो सीता दर्जी। त्यो सीता दर्जीले टोयलेट बिहानदेखि बेलुकासम्म सफा गरेर श्रीमानको मृत्यु भइसकेको छ, एउटा छोरी र छोरालाई स्कुल पढाएर कलेज पढाएर बढाउँदै टोयलेट सफा गरेको पैसा ल्याएर त्यो गनाउने टोयलेट सोच्नुहोस् त, सफा गरिरहँदै गर्दाखेरि कस्तो गाह्रो काम होला। त्यो काम गरेर कमाएर ल्याएर छोराछोरी पढाएर उनीहरूलाई दुई घाँस खुवाएर आफू एक घाँस कम खाएर दिनको 150 रुपियाँ बचाएर भेला गरेको पैसा चाहिँ सहकारीमा हाल्दा हाल्दा 2 लाख पुग्यो। त्यो 2 लाख पैसा गोर्खा मिडियामा गएर त्यो पनि झम पारेको छ। त काङ्ग्रेसले गरेको अडानको कारण आज हजारौँ हजार सहकारी पीडितहरूले चाहिँ बिस्तारै रकम फिर्ता पाउने अवस्था बन्दैछ। अब यहाँ कति बेला के बनाइदिएका छन् युट्युबहरू विभिन्नबाट प्रचारात्मक भन्दाखेरि पनि होइन, काङ्ग्रेस र एमाले मिलेर फलानालाई फसाए, 200 भन्दा बढी मान्छे पक्रा परेका छन्, फलाना मात्रै पक्रा पर्ने भनेका छन्, 200 मान्छे पक्रा परेका छन्। काङ्ग्रेसकै उम्मेदवार भएका सिबी लामा पक्रा परेका छन्।
एमालेकै मेयर बागलुङको चाहिँ तपाईँको देवकुमार नेपाली पक्रा परेका छन्, कैयौँ काङ्ग्रेस कैयौँ एमाले पक्रा परेका छन्, अरू दलका पक्रा परेका छन्। त्यसैले यो कसै उसलाई फसायो भन्ने कुरो होइन। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेका दिन भोट हाल्न जाँदै गर्दा यसो सोचिदिनुहोस्, त्यही सीता दर्जीलाई सोचिदिनुहोस् कि काङ्ग्रेस छ, त्यसैले टोयलेट सफा गरेर जम्मा गरेको पैसा सहकारीमा ठगीमा पर्दै गर्दा त्यो पैसा फिर्ता गराउने तागत आज काङ्ग्रेसले संसदमा घेरेर आयोग बनाइसकेपछि अब सीता दर्जीको अनुहारमा मुस्कान आउँदैछ। हामीले भोट हाल्दै गर्दाखेरि काङ्ग्रेसले उठाएको यो एजेन्डालाई सबै ठगीलाई कारवाही गर्ने कुरालाई चाहिँ बल पुर्याउनका लागि पनि रूप चिन्हमा मत दिन जरुरी छ। एउटा पदमजी जस्तो मान्छे अल्पायुमा जीवन।